गाइज, आजको नयाँ भिडियोमा welcome सबैलाई। आज चाहिँ मेरो गाउँदेखि जति पनि देखिन्छन् गाउँहरू, पाँचवटा गाउँ देखिन्छन् होइन, त्यो पाँचवटै गाउँको आज ड्रोन सर्ट लिनेवाला छौँ हामी गएर, गाउँ गाउँमा गएर होइन, हेरौँ कस्तो हुन्छ। त्योभन्दा पहिला हामी हाम्रो लेख जानुपर्ने हुन्छ, किनकि हाम्रो सानोतिनो काम छ, त्यो काम निप्टाएर होइन त्यसपछि चाहिँ हामी ड्रोन सर्टको लागि जानेछौँ।
को खाने पिने केही नै भाँडा कोक
अन्त फ्रुटी देऊ।
फ्रुटी क्या खाने फेन्टा नै
फेन्टा नै ल्याउ त को खाना अन्त।
ए मजा आएन त यार।
बियर ल्याऊ।
हँ बियर लिन लाग्नु अरे त्यही बिस्कुट त बियर कति कुरा लिन फेन्टा नै छ नि त्यसो भए।
ल्याउनु।
फ्रुटी छ ल्याइल्याऊ यार, दुध खाएर भयो।
अनि पानी खाने बोतल चाहिन्छ। चाहिँ 3 बजे पछाडि चाहिँ नास्ता हाम्रो अर्कै ठाउँमा गन्तव्यमै छ। चलो कहाँबाट आउनुभयो काकु?
अच्छा,
यो चाहिँ हाम्रो हामी जन्मेको पनि थिएनौँ सायद, त्यति बेलादेखि थियो, अहिलेसम्म स्टेबलै छ। हाम्रो गाउँको एकदमै ठुलो देवदारको रुख।
कस्ता कस्ता जस्तै हामीभन्दा नि मजबुत। यहाँनिर चाहिँ यो एउटा जमाना हामीभन्दा धेरै पहिला सयौँ वर्ष अगाडि एउटा एकदम राम्रो हाम्रो गाउँदेखि जाने लेखा जाने बाटोमा यस्तो भेटिन्छ होइन। यसलाई भन्छ नाउलो आफ्नो लोकल स्टाइलमा। अनि
बाजेहरूको पालामा होइन यहीँबाट पानी बोकेर घर लगेर खाने हुन्थ्यो अरे पहिला चाहिँ होइन। त्यति बेला चाहिँ त्यो पाइपहरू केही पनि हुन्थेन, खानेपानीको अवस्था एकदमै नाजुक थियो हाम्रो गाउँमा। त्यही भएर बिहानै हाम्रो आमाहरूले अनि बज्यैहरूको पालामा चाहिँ बिहानै बिहानै आएर चाहिँ के त त्यस्तै हिलो हिलो पानी लगेर खाएर जीविकोपार्जन गरेको ठाउँ हो। हामी चाहिँ एकदमै दुःख र शास्ति पाएका भोगेका मान्छेहरू हौँ। अहिले चाहिँ खानेपानी जे होस् गाउँमा घर घरमा धारो छ। अहिले चाहिँ स्थानीय सरकार आएदेखि अलिकति केही महसुस भएको छ, अझै धेरै हुन बाँकी छ। हेर्न सक्नुहुन्छ साथीहरू हाम्रो ठाउँ गाउँ परिवेश। अझ माथिको गाउँहरूमा चाहिँ धेरै कुराहरू हेर्न बाँकी छ। अझ त्यहाँ चाहिँ अहिलेसम्म विद्युत पनि पुगेको छैन, पोलहरू मात्रै गएको छ। त्यसपछि त्यो गाउँमा हामी आज जानेछौँ। हेर्न सक्नुहुन्छ भिडियो अन्तिमसम्म हेर्न सक्नुहुन्छ साथी। यही लिनलाई 1 घन्टा कुरेको जुगाड त एनी अब भइहाल्छ नि, पैसा मात्रै हुनु पर्यो। काम भन्ने कुरो त जता पनि भइहाल्छ साथी हो। हामी चाहिँ यो लगेर खाँदै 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 माथि यहाँ डाँडा टपमा माथितिर जानेछौँ। क्या पानीको बोतल चाहिए था, लेखमै हो जाएगा।
यसो नुहाइ धुवाइ गरेर चल्दिएको हामी अगाडि गन्तव्यतिर गाइज।
धन्न मोटरसाइकल चल्दिनँ क्या, नत्र भने त मोटरसाइकलमा चल्दिने विचार थियो।
या हामी चाहिँ हिँडिरहेका छौँ बाटोमा होइन। आज मौसम यस्तो क्लियर छ, यस्तो क्लियर छ होइन। हाय हाय this नजारे गाइज, देखो आप लोग भी।
हेलो नउठाउने मान्छे नभएहरू।
यो मेरो गाउँ यहाँ छ। हामी यति हिँडेर यो बाटो हुँदै यहाँसम्म पुग्यौँ। अझै जानु छ, लाग्छ आधी घन्टाहरू। This is गाउँ, मेरो गाउँ, मेरो गाउँ।
यो चाहिँ ससुराली गाउँ।
चिना रेखा केही देखाउन म भागे
म भागे फेरौला तिमी साँझ बिहान तिम्रै तिम्रै बाटो हेरौला।
तिमी तिम्रै बाटो हेरौँला।
तिमी साँझ बिहान तिम्रै तिम्रै बाटो हेरौला। अरे कन्डेसका स्याउ।
हामी चाहिँ फाइनली लेकमा पुग्यौँ होइन। लेकमा पनि हाम्रोतिर यस्तो यस्तो स्याउहरू छ। हाम्रो लेकतिर यस्तो यस्तो गोठहरू हुन्छ होइन। यहाँ चाहिँ के भन्छ, 3 महिना गाई राख्ने गरिन्छ यतातिर लेखातिर, त्यसपछि घर लग्ने। यो एकदम पहिल्यैदेखि शताब्दीदेखि चलिआएको नियम हो गाउँको।
होइन।
डर के आगे जिते माउन्टेन ड्यू एक प्याक खाऊ। खाँदै खाँदै हान्दै बाटो।
के छ अङ्कल, ठिक छ?
मिस्त्री हाम्रा यो होइन निस्टोरी के हतार छ र इकन
बाफ रे बाफ, लेखाउन पार्टी। अनुहार देखाउँ, मुख नदेखाउने।
राइट। चिसोमा हाल्नु अहिले तातिया छ यार, यो पनि मुला किने हो क्या।
लेखादिरहेको व्यवस्था यस्तो छ।
सिधै परतिर धन चोबाइल दिनुपर्छ क्या। यहाँ लेखेर नि ढोका अगाडि
पुरा मौरो राख्ने पनि बनाएर रहेछ नि त अनि।
त्यसै पठाइदिरहेका,
पुरा मौरो राख्ने पनि हो।
त्यसै पठाइदिरहेका लेख घर मान्छेले आउन्न भने
आमा,
केही गर्दैन हामी
झोला त डेन्जर छ त अनि।
भिडियो खिन आयो यहाँ।
यही झोला लिएर जानु भए मजा आउने थियो। खतरा रहेछ त यो त झोला त अनि पुरा।
एक गिलास फाडा चनक्कै लोकल
लोकल अर्ग्यानिक
छ्याङ ल्याउ।
हाम्रो अर्ग्यानिक फ्रिज, यो चाहिँ फ्रिज हो है, फ्रिज चिसो बनाउनलाई।
ए खुन्नुपर्ने छ होइन गाइजहरू।
गाइज अब चाहिँ हामीले एउटा काम गर्नुपर्ने हुन्छ, विशेष काम यही हो। यो समातेर ड्याङ किड्याङ यहाँदेखि होइन, सानै छ त्यहाँसम्म हो, यसलाई खुनेर सिमीलाई बोएर अनि त्यसपछि हाम्रो काम खतम हुन्छ होइन।
के पोइन्ट निकालिनु खतरनाक यार, त्यो जस्तो पोइन्ट निकालिदिउँ क्या हो।
पोइन्ट निकाल्न जरुरी छ जस्तो त लाग्दैन,
डुङ्ग्री जानुपर्ने छ नि अहिले,
डुङ्ग्री त जानु पर्यो।
त्यसको लागि भयो नि निकाल्न परेगा लाग्छ लाग्छ गेम बजाउन परेगा
लेखातिर रमाइलो छ आजकल, मान्छेहरू टन्न आइरहेको रहेछन् गहुँ काट्नको लागि, गेहूँ काट्नको लागि। ओके,
गेम साला। पछि चाहिँ गाइजहरू
हामी यही सिमीले पछि दाल खान्छौँ। ओके,
हिउँदोमा सुर्खेत पनि लान्छौँ अझ। सुर्खेतका मान्छे कमेन्ट गर्नु होला चाहिन्छ भने अहिले चाहिँ,
अहिलेदेखि हामीसित डिल गर्नुहोस् जति पनि पाइन्छ। अहिले डिल भएन भने गाह्रो छ, बहुत मुस्किल है रे दादा।
पछि पाइँदैन।
10-15 मिनटको खनाइपछि लगभग लगभग खतम भइसक्यो हाम्रो बारी चाहिँ। या अब हाम्रो फ्रिजमा चाहिँ होइन हाम्रो ठन्डा होइन कि माउन्टेन ड्यू। ओहो इनर्जी कम भइहालेछ रे। कहाँ गयो नाइ त किधर रे, आइफोन हानिदियो कि पानीमा। माउन्टेन ड्यू चाहिँ हाम्रो एकदम ओरिजिनल अर्ग्यानिक फ्रिजमा हालेको थियौँ, चिसो भइसकेछ। अब हम घुटुक घुटुक पिएंगे, ठिक है। ओ गड, लेकमा मकै ठुला छन् यार घरभन्दा, यता ठुला छन् यी, लास्टै ठुला भएन, पर छन् गोड्डी छन्। अब यो ठाउँबाट हामी हिँडेको अगाडि गाउँ भाइ कति बबाल
कस्तो राम्रो गाउँ छ यार, हाय हाय
हाय हाय रे हाय।
कहाँ जाने हो तिमीहरू?
यिनीहरू स्टुडेन्ट हुन् कि कहिले प्रकाश दाई?
अगाडिको स्टुडेन्ट, पछाडिको चिन्दैन।
How is it possible?
के चुन्न लाग्यो अहिलेदेखि आजकल?
अब हेरौँ है त डुङ्री गाउँको ड्रोन भ्यू। डुङ्री गाउँमा ड्रोन उडेको देख्दा कस्तो लाग्यो हजुरलाई?
के एकदमै एकदम राम्रो,
रमाइलो।
भिडियो हेर्नु होला बेलुका नवीन
रमाइलो लाग्यो भने।
भिडियो हेर्नु होला, युट्युबमा हुन्छ,
07 होला।
ल ल।
फेसबुकमा हुन्छ, सबैमा हुन्छ होइन। के छ दाजु, ठिक छ?
जाउँ त, चल्दिउँ।
हाय हाय रे हाय। यो चाहिँ डुङ्री गाउँदेखि ओह्रालो लागेको होइन, आफ्नो घरतिर। Let's go. हामी चाहिँ ढिमकोटको माथि टपमा छौँ। अब जाउँ, ढिमकोटको पनि एउटा ड्रोन सट हानिदिउँ न त होइन, कस्तो हुन्छ?
स्कुल ढिमकोट जस्तो मानिन्छ है। स्कुल ढिमकोट। हामी यो ढिमकोटको गाउँमा छौँ होइन। हामी चाहिँ यो पाँचवटा गाउँ हाम्रो तिलाको 3 र 5 नम्बरको चाहिँ, अनि हाम्रो गाउँ लगायत अरू चारवटा गाउँ चाहिँ हामी एक्सप्लोरको लागि निक्लेका छौँ। यति बेला हामी चाहिँ यो ढिमकोटको सुन्दर बस्तीमा छौँ। हामी एकछिनमा यहाँको यो गाउँको ड्रोन सट पनि लिनेछौँ। हेर्न सक्नुहुन्छ साथीहरू, अन्तिम समय भिडियोलाई अनि माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds.
अब चाहिँ हामी ढिमकोटदेखि चुलाकोट जान लागेको होइन। अब चुलाकोटको सर्टहरू हेरिन्छ। Let's go.
है फाइनली पुग्यो। के छ दाजु हालखबर?
बस ठिकै छ केटा, त्यही हो, बसिरहेको छ।
मान्छेलाई ठिक छ ल। हामी त पुगेन नि डुङ्रीबाट। के छ हालखबर?
एकदम ठिक छ। कहाँबाट हजुर?
के बन्दैछ? बन्न चाहिँ के लागेको छ?
बन्दैछ चाउचाउ। के बन्ला त? स्थानीय चाउचाउ त नि। के
काटो काटो
काटो काटो।
ल अर्ग्यानिक।
जबरजस्ती खान लाग्यो यहाँ, दिनकै खाने काम भइरहेको छ चाउचाउ।
अब हेरौँ है त चुलाकोटको ड्रोन सर्ट गाइज।
Soft strums of the warm acoustic guitar blend with the gentle sound of the waves crashing against the shore. A serene melody weaves through the breeze, creating a soothing rhythm that mirrors the ocean's ebb and flow. The sound of distant gulls and the rolling tide add layers to the tranquil soundscape of this coastal escape.
चुलाकोटको गाउँदेखि घरतिर फर्किन लागेको आफ्नै गाउँमा होइन। यहाँनिरको जङ्गल चाहिँ यस्तो दामी छ, म जहिले आउँदा पनि यो जङ्गललाई अति बवाल भन्ने
Under the boughs where the shadows play,
डर लाग्थ्यो है मलाई चाहिँ,
गर्छु।
the wind hums songs at the
यो जङ्गलमा लाग्थ्यो कि लाग्थेन? डर लाग्थ्यो कि नै पहिला भन्नु त सानो सानो यो
फेरि लास्टै हो क्या फेरि।
break of day,
चुलाकोट जाउँ भन्दा डर लाग्थ्यो नि। यही जङ्गलमा दुईचोटि आउँदा नि।
त्यहाँ पछाडि चाहिँ एउटा ऊ छ होइन, के भन्छ जुनकोरी खोला भन्ने छ, त्यहाँ चाहिँ खतरा भूत आउँथ्यो अरे पहिला, त्यही भएर डर लाग्थ्यो।
whispering pines, secrets untold,
अहिले चाहिँ यही जङ्गलमा फेरि रमाइलो लाग्छ खै किन हो, अहिले भूतको डर लाग्दैन नि guys, अहिले त होइन मान्छेको डर लाग्छ क्या।
carrying tales only the forest holds.
यो चाहिँ खोली गाउँ।